हरे कृष्ण सबैजनालाई। आज हामीहरू भगवद् गीताको अध्याय 1 को श्लोक नम्बर 29 को बारेमा केही चर्चा गर्नेछौँ। यहाँ अर्जुन भन्नुहुन्छ, मेरो सम्पूर्ण शरीरमा कम्पन भइरहेको छ र मेरो शरीर रोमाञ्चित भइरहेको छ, अर्थात् मेरो रोमहरू ठडिरहेको छ र मेरो हातबाट गाण्डीव धनुष चिप्लिरहेको छ र मेरो छाला पोलिरहेको छ। यहाँ हामीले एउटा कुरा बुझ्नुपर्ने अति आवश्यक छ। कहिले प्रभुपादजी भन्नुहुन्छ कि अर्जुन एउटा शुद्ध भक्त हो र अर्जुन शुद्ध भक्त भएको कारणले उसमा दिव्य गुण छ र दिव्य गुण भएको कारणले अर्जुन यस्तो व्यवहार गरिरहेको छ। र कतै कतै प्रभुपादजी भन्नुहुन्छ कि अर्जुन एउटा सामान्य भौतिक व्यक्ति हो जो मायाबाट ग्रसित छ, त्यसैले अर्जुनले यस्तो व्यवहार गर्दै हुनुहुन्छ। योभन्दा अघिको श्लोकमा प्रभुपादजी भन्नुभएको थियो कि अर्जुनमा दिव्य गुण भएको कारणले अर्जुन करुणा देखाइरहेको छ। र फेरि यहाँ प्रभुपादजी भन्नुहुन्छ कि अर्जुन एउटा सामान्य भौतिक व्यक्ति हो जसले मायाले ग्रसित गरेको छ र त्यसैले ऊ भयमा छ। यहाँ चाहिँ हामीलाई कन्फ्युज हुनु हुँदैन। यहाँ प्रभुपादजीले अर्जुनको माध्यमबाट दुईटै प्रकारको व्यक्तिले कस्तो व्यवहार गर्छ, कस्तो सोच्छ, त्यो दृष्टिकोण दिन खोज्नु भएको छ कि एउटा शुद्ध भक्तले कसरी सोच्छ, कस्तो व्यवहार गर्छ र एउटा सामान्य भौतिक व्यक्तिले कस्तो सोच्छ र कस्तो व्यवहार गर्छ, त्यो चाहिँ बुझाउन खोज्नु भएको छ। वास्तवमा भन्ने हो भने अर्जुन भयभीत थिएन, किनभने अर्जुन भगवान श्री कृष्णको शुद्ध भक्त हो। र अर्जुनको जुन करुणा थियो त्यो भौतिक करुणा हो वा अर्जुनको जुन भय थियो त्यो पनि भौतिक भय हो, आध्यात्मिक भय होइन। र करुणा पनि दुईटा प्रकारको हुन्छ, एउटा हुन्छ आध्यात्मिक र एउटा हुन्छ भौतिक। त्यो चाहिँ हामीहरू अध्याय 2 मा चाहिँ त्यसको बारेमा चाहिँ डिटेलमा चर्चा गर्नेछौँ। र हामीले एउटा अर्को कुरा के बुझ्नु पर्यो भने यदि कुनै व्यक्ति कुनै परिस्थितिमा फस्छ भने उसँग त्यो परिस्थितिको समाधानको लागि, त्यो परिस्थितिको उपायको लागि चाहिँ उसँग चाहिँ चारवटा उपाय हुन्छ। कि त ऊ त्यसको प्रतिकार गर्छ, युद्ध गर्छ, आक्रमण गर्छ, कि नम्बर 2 मा कि त त्यो त्यहाँबाट भाग्छ, त्यो परिस्थितिबाट भाग्छ। र तेस्रोमा के छ भने न त त्यो त्यसको प्रतिकार गर्छ न त्यो भाग्छ, जसरी वासुदेवले गर्नुभएको थियो। जब आकाशवाणी भएको थियो त्यसबेला वासुदेवले कंसलाई सम्झाउनु भएको थियो, न त वासुदेवले आक्रमण गर्नुभयो, प्रतिकार गर्नुभयो र न वासुदेव त्यहाँबाट भाग्नुभयो। र चौथो नम्बरमा छ सन्न पर्नु, अर्थात् निर्णय लिन नसक्नु, त्यो स्थितिमा के गर्ने के नगर्ने, जस्तो अहिले अर्जुनको स्थिति छ। र यहाँ भगवान श्री कृष्ण भन्नुहुन्छ कि अर्जुनसँग अरू कुनै पनि उपाय छैन, मात्रै एक नम्बरको मात्रै उपाय छ, जुन छ प्रतिकार गर्नु, अर्थात् युद्ध गर्नु, अर्थात् आक्रमण गर्नु, अरू कुनै पनि उपाय छैन। र यहाँ अर्को कुरा हामीले के बुझ्नु पर्यो भने जब अर्जुनले सेनालाई देख्यो त्यस बेला अर्जुनलाई भय भयो, र जब दुर्योधनले सेनालाई हेऱ्यो त्यस बेला दुर्योधनलाई पनि भय भयो। तर दुईटै भयमा फरक छ।
अर्जुनलाई जुन भय भयो त्यो करुणाको कारण भयो, तर जुन दुर्योधनलाई भय भयो त्यो लोभको कारण थियो। त्यसमा चाहिँ राज्यको लोभको कारणले दुर्योधनमा भय भयो। र अर्जुनको भयमा अरूको स्वार्थ थियो भने दुर्योधनको भयमा आफ्नो स्वार्थ थियो। र यहाँ भगवान श्री कृष्ण एउटा कुरा हामीले के शिक्षा दिन चाहनुहुन्छ भने अर्जुन माध्यमबाट कि न तिमी तिम्रो स्वार्थको लागि लड, न तिमी अरूको स्वार्थको लागि लड, तिमी मेरो लागि लड। यो चाहिँ शिक्षा हामीले यसबाट पाउन सक्छौँ। अब हामीहरू चाहिँ श्लोक नम्बर 29 को संस्कृत श्लोक अनुवाद र त्यसको तात्पर्य पढौँ। श्लोक यस प्रकार रहेको छ। वेपथुः च शरीरे मे रोमहर्ष च जायते गाण्डीवं शस्त्रस्तं सते हस्तास्त्वाक च चवेव परिद्यते। यसको अनुवाद यस प्रकार रहेको छ। मेरो सम्पूर्ण शरीरमा कम्प भइरहेको छ, शरीर रोमाञ्चित भइरहेको छ, रोगहरू ठडिरहेको छन्, मेरो गाण्डीव धनु हातबाट चिप्लिँदैछ र मेरो छाला पोलिरहेछ। यसको तात्पर्य यस प्रकार छ। शरीरमा दुई प्रकारको कम्प हुन्छ र दुई प्रकारको रोमाञ्च हुन्छ। यस्तो लक्षण कि महान आध्यात्मिक आनन्दका कारणबाट उत्पन्न हुन्छ कि ठुलो भौतिक डरबाट। दिव्य आत्मा साक्षात्कार हुँदा यस्तो कुनै भय रहँदैन। यस अवस्थामा अर्जुनमा जुन लक्षणहरू देखा परेका छन् ती सांसारिक डर, विशेष गरी मरिन्छ भन्ने डरका कारणले उत्पन्न भएका हुन्। अन्य लक्षणबाट पनि यो कुरा स्पष्ट हुन्छ। अर्जुन कति आत्तिएका थिए भने उनका हातबाट गाण्डीव धनु चिप्लिरहेको थियो र उनको हृदय पोलिरहेको हुनाले छाला पोलेको अनुभव भइरहेको थियो। यी सबै शारीरिक अवधारणको बुद्धिको परिणाम हुन्। हरे कृष्ण।